सुदूरपश्चिम प्रदेशको सुरक्षा नीति निर्माणका लागि आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रारम्भिक मस्यौदा समिति निर्माण गरी सुरक्षा नीतिको मस्यौदा तयार पारेको छ। मन्त्रालयले सुझाव संकलनका लागि पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर रणबहादुर चन्दको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले बिहिबार सम्बन्धित निकाय तथा विज्ञहरूबीच प्रारम्भिक मस्यौदा प्रस्तुत गरे। मस्यौदामा प्रदेशका सुरक्षाकर्मीलाई आवश्यक उपकरण अभाव, भौगोलिक विकटता, राजनैतिक संरक्षण तथा गैर सरकारी संस्था लगायतका कारण सुरक्षामा चुनौती थपिएको उल्लेख छ। यी लगायत बेरोजगारी, शिक्षाको अभावलाई समेटेर 21वटा चुनौती समेत उल्लेख छ।
हाम्रो मन्त्री परिषद सचिवालयको सचिवज्यू हो जस्तो लाग्छ कि अब यो लेखेर यत्तिकै राखेर त यसको कुनै मिनिङ हुँदैन। त्यसकारण यसलाई हामी कार्यान्वयनको पक्षमा लिएर जानलाई केन्द्रीय राष्ट्रिय सुरक्षा परिषदको नीतिसँग पनि हामीले यो कुराहरू यदि गर्नुपर्छ भने प्रदेश सरकारले चाहिँ गर्नुपर्छ।
प्रारम्भिक मस्यौदामाथि सुझाव दिने विभिन्न क्षेत्रमा कार्यरत विज्ञहरूले नीति निर्माण गर्न जोड दिँदै कार्यान्वयनमा कडाई गर्नुपर्ने बताए। जनतासँग रहेर जनताका समस्या अनुसार काम गरे सुरक्षा नीति कार्यान्वयनमा सहजता हुने उनीहरूले दावी गरे। प्रदेशमा खुल्ला सिमानाका कारण भारतबाट लागु औषध तस्करी गरी नेपालमा भित्राई लुकीछिपी कारोबार गर्ने लगायतका समस्या विकराल रहेकाले समस्या समाधान गर्न प्रष्ट कानून आउनुपर्नेमा सहभागीहरूले जोड दिए।
हाम्रो समुदायमा रहेका विभिन्न खालका जुन संयन्त्र छन्, वन उपभोक्ता समूहहरू छन्, विभिन्न खालका चाहिँ विद्यालय व्यवस्थापनहरू छन्, अन्य समूहहरू छन्, टोल विकास छन्, यिनीहरूमा पनि के छ भन्दाखेरि हामीले एउटा चेन भनौँ न, चेन बनाइदियौँ भने हाम्रो सुरक्षा नीति यस्तो छ, हामीले यो कानुन यसरी बनाइरहेछौँ र त्यहाँ केही भयो भने त्यो तुरुन्तै त्यो खबर चाहिँ नि हाम्रो कुन पोइन्टमा आओस् र आउने बित्तिकै के हुन्छ भने हाम्रो संयन्त्र परिचालन।
अपराध चाहिँ हामीले रोक्नै पर्छ। यसको लागि एउटा नेसनल यो सेक्युरिटी पोलिसीले कुनै गाइड गरेर कि त हाम्रो नेपाल पुलिसले गरेको डकुमेन्ट, इन्भेस्टिगेसन डकुमेन्ट चाहिँ इन्डियाको नागरिकले यहाँ गर्ने अपराध पनि छ, हामीले गरेको अनुसन्धान उनीहरूलाई मान्य हुनु पर्यो, त्यहाँको कोर्टमा चल्नु पर्यो। अथवा इन्डियामा अपराध गरेर नेपाल आएको छ भने इन्डियाको पुलिसले गरेको इन्भेस्टिगेसन डकुमेन्ट त्यो चाहिँ नेपालको अदालतमा पनि मान्य हुनु पर्यो।
तर प्रदेश सरकारले सुरक्षा नीतिका लागि सुझाव संकलन गरिरहँदा संघीय सरकार मातहत रहेको सुरक्षा निकाय प्रदेश सरकार मातहत नआउँदा समस्या हुने प्रदेश सांसदहरूले बताए। संघीय सरकार मातहत रहेको प्रहरी समेत प्रदेश मातहत नआउँदा यो नीति कार्यान्वयनमा चुनौती हुने भन्दै संघकै नीति अनुसार आए कार्यान्वयनमा सहज हुने एमालेका प्रमुख सचेतक लीलाधर भट्टले बताए।
जुन देशमा प्रदेश बनिसकेपछि जससँग अहिलेसम्म 4 वर्ष एउटा कार्यकाल सिद्धिन अन्तिम लास्ट चरण छन्, अहिलेसम्म सुरक्षाको कुनै पनि परिचालन गर्न सक्ने अवस्था छैन। माननीय मन्त्रीज्यूले आफ्नै मन्त्रालयको सुरक्षा गार्ड परिवर्तन गर्न सक्ने उहाँले सक्नुहुन्न, किनकि हामी केन्द्र शासित हौँ कि एक हिसाबले प्रदेश भनेका छौँ हामीले, एक हिसाबले हामी केन्द्र शासित जस्ता पनि छौँ अहिले, किनकि अहिलेसम्म हामीसँग प्रहरी केन्द्र शासित प्रदेशहरू जसरी भन्छन् भने त्यो केन्द्रकै मातहत छ, सुरक्षा भनेको त केन्द्र मातहत।
प्रदेश सुरक्षा नीतिका लागि विज्ञ तथा सुरक्षा निकायसँग छलफल थालेको हो। प्रदेशलाई शान्ति सुरक्षामा मजबुत बनाउँदै नागरिकलाई सुरक्षाका अधिकार प्रत्याभूत गराउन यो नीतिले उल्लेख्य भूमिका खेल्ने आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले दावी गरे।
हाम्रा सबै खालका कुराहरूलाई, हाम्रा विद्यमान कानुनहरूलाई अगाडि राखेर, हाम्रा अनुभवहरूलाई अगाडि राखेर यो प्रदेशमा के गर्दा बेटर हुन्छ र त्यो हामीले गराई, हाम्रो गराइले गर्दाखेरि पूर्वको एक नम्बर कसरी सुरक्षित हुन्छ भन्ने कुराहरू वास्तवमा भन्यो भने यो क्षेत्रको एउटा कुनै अभाव र गरिबीले काठमाडौँको सिंहदरबार असुरक्षित हुन सक्ने अवस्था सिर्जना हुन्छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो क्षेत्रलाई, हाम्रो प्रदेशलाई, यहाँका नागरिकहरूलाई कसरी सुरक्षित राख्ने, यो हाम्रो यो पोलिसीको चाहिँ अन्तिम अभिष्ट हो। त्यस कारणले गर्दाखेरि सबैले यही तरिकाले बुझ्नु भएको छ भन्ने कुराहरू मलाई लाग्दछ।
प्रदेश सुरक्षा नीतिको प्रारम्भिक मस्यौदामाथि आएका सुझावहरूलाई संकलन गरी नीतिमा समावेश गरिने समितिले जनाएको छ। नीति तयार भएपछि प्रदेशसभामा पेश हुने सरकारको दावी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।